नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज म एउटा नयाँ विषयमा कुरा गर्न गइरहेको छु। मान्छे र जनावरको तुलना गरेर किन त मान्छेले आत्महत्या गर्ने, जनावरले आत्महत्या किन नगर्ने भन्ने विषयमा यो लेख लेखेको छु। शीर्षक रहेको छ जनावरहरूले किन आत्महत्या गर्दैनन्। सुन्दा जो कोहीलाई अचम्म लाग्ला, तर यस कुरामा प्राय कसैले ध्यान दिएका छैनन्। मैले पनि दिएको थिएन। करिब 2 वर्ष अगाडि एकजना मेरा मित्रले सोध्नुभयो, साथी यो पशुहरूले किन आत्महत्या गर्दैनन्, किन सुसाइड गर्दैनन्? मेरो लागि त्यो एउटा अलिकति कस्तो कस्तो उटपटाङ एउटा कमेडी पाराको प्रश्न लाग्यो। अनि मैले पनि अलिक सिरियस बनेर जवाब दिएँ, पशु भएर त होला, मान्छे भएको भए त गर्थे, पशु भएर थाहा नपाएर गर्नु होला भन्ने मेरो जवाब थियो। र जवाबसँगै चाहिँ म आफू त सिरियस भएर जवाब दिएको थिएँ, तर मलाई हाँसो लाग्यो कि एकदमै मैले हाँसो रोक्न सकिनँ र म चाहिँ हाँस्न थालेँ। म हाँस्न थालेपछि मेरो हाँसोमा साथीले पनि हाँसो मिसाए, तर वास्तवमा उनले मबाट कस्तो उत्तर खोजेका थिए त्यो मैले त्यति बेलामा बुझ्न सकिनँ। आत्महत्यालाई हामीले आजभोलि सामान्य रूपमा लिने गरेका छौँ। सायद यो युज टु भएर होला, सायद यसको हामीलाई बानी परेर होला, सायद यसको हामीलाई आदत भएर होला, सायद दिनदिनै आत्महत्याका घटनाहरू सुन्नमा आएको भएर होला आजभोलि हामीलाई यो सामान्य लाग्न लागेको छ। बेला बेलामा अचम्म अचम्मका आत्महत्याका घटनाहरू सुन्नमा आउँछन्। बैंकको ऋण तिर्न नसकेर आत्महत्या, वर्षात नहुँदाखेरि खडेरी परेकाले किसानबाट आत्महत्या, परीक्षामा फेल भएर बालिकाद्वारा आत्महत्या, प्रेममा असफल भएर प्रेमीद्वारा आत्महत्या, आफ्नो छोराको अथवा छोरीको हत्याराले सजाय नपाउँदा बाबु आमाले विष सेवन गरेर आत्महत्या, घरमा खानेकुराको अभावले गर्दाखेरि आमाले खानामा विष मिसाएर 3 जना केटाकेटीसहित आफूले पनि आत्महत्या गरेको। यी हाम्रा समाजमा प्राय सुनिने आत्महत्याका घटनाका खबरहरू हुन् अथवा भनौँ खबरका शीर्षकहरू हुन्। वास्तविक घटनाको विवरण केही समयपछि मात्रै आउँछ, तर त्यो वास्तविक खबर सम्बन्धित घरका केही सीमित व्यक्ति र आफन्तहरू बाहेक अरू कसैलाई जानकारी हुँदैन। किनकि पहिलो जुन घटना घटेको हुन्छ, पहिलो जुन आत्महत्याको घटना जुन मान्छे थाहा पाएका हुन्छन्, त्यो घटनाको समाचारले एकदमै राम्रो चर्चा बटुलिरहेको हुन्छ। त्यसैले दोस्रो खबर प्रकाशित गरेर चर्चालाई कम गर्न नचाहने केही सीमित व्यक्तिहरू, केही सीमित सञ्चार माध्यमहरूका कारणले आत्महत्या कुनै पनि समस्याको समाधान पाउने एउटा सजिलो उपाय बन्न पुगेको छ। अब त आत्महत्या एउटा फेसन जस्तै भइसकेको छ। ए मलाई धेरै टेन्सन नदेऊ है, फेरि म मर्दिन्छु। अब त बुढा भाइले पनि यस्तो भन्न लागिसके। के सिक्दैछ हाम्रो समाज, कता जाँदैछौँ हामीहरू? यो त भयो मान्छेको कुरा। अब अलिकति जनावरको कुरा गरौँ। के तपाईँले कहिले सुन्नुभएको छ जनावरले आत्महत्या गरेको कुरा? कहीँ थाहा पाउनु भएको छ? कहीँ देख्नु भएको छ? सायद छैन होला। मैले पनि देखेको सुनेको छैन, किनकि जनावरहरूले आत्महत्या नै गर्दैनन्। किन होला त जनावरहरूले आत्महत्या नगरेको? सोचनीय प्रश्न छ नि है। के उनीहरूलाई समस्या पर्दैन? के उनीहरू दुखी हुँदैनन्? के उनीहरूलाई दुःख हुँदैन? एउटा राजा सिंह अर्को सिंहसँग लडाइँमा हार्छ। हारिसके पछाडि जित्ने जुन सिंह हुन्छ त्यो त्यस ठाउँको राजा बन्छ र हार्ने सिंह चाहिँ त्यो ठाउँ छोडेर भाग्नुपर्छ, भाग्छ। तर त्यो हार्ने सिंहले आत्महत्या गरेको कुराहरू हामीले सुनेका छैनौँ। एउटा माउ चरा आफ्नो भर्खरै जन्मिएका बचेराहरूको लागि खाना लिन जान्छिन्। सधैँ त चारो पाइँदैन, कुनै दिन चारो पाइएन भने ओहो आज त मेरा बच्चाहरू भोकै हुने भए भनेर ती माउ चराले आत्महत्या गरेको पनि हामीले थाहा पाएका छैनौँ। जनावरहरूमा पनि प्रेम हुन्छ, त्यहाँ पनि प्रेमिकाहरू हुन्छन्, प्रेमीहरू हुन्छन्, तर सुन्दर प्रेमी अथवा सुन्दर प्रेमिका पाउनुको लागि त्यहाँ पनि के हुन्छ त? प्रतिद्वन्द्वीलाई हराउनु पर्ने हुन्छ, युद्ध गर्नुपर्ने हुन्छ, लड्नु पर्ने हुन्छ र जित्नु पर्ने हुन्छ। जित्नेले सुन्दर प्रेमिका पाउँछ, तर जो हार्छ, हार्नेले म प्रेममा असफल भएँ भनेर आत्महत्या गरेको त सुनिएको छैन। भर्खरैको एउटा खबर तपाईँहरूले सुन्नुभयो होला, एउटा गर्भिणी हात्तीनीलाई केही दानवहरूले खानेकुरामा पटाका मिसाएर उनको हत्या गरेको कुराहरू सुन्नमा आयो। तर आफ्नो श्रीमती मरेको हुनाले अथवा आफ्नो आमा मरेको हुनाले अथवा आफ्नो दिदी अथवा आफ्नो बहिनी मरेको हुनाले अरू कुनै हात्तीले आत्महत्या गरेको खबर चाहिँ सुन्नमा आएन। अब हामी सामान्य घरकै कुरा गरौँ। हाम्रो घरमा पालेको जुन कुखुरा कहिलेकाहीँ स्यालले जिप्ट्याएर लैजान्छ। स्यालले कुखुरा लग्यो भने थाहा पाएपछि घर पालेको कुकुरले चाहिँ स्याललाई खेद्छ खेद्छ खेद्छ, धेरै टाढासम्म लखेट्छ। तर धेरै पर पुगेपछि स्यालले फरक्क फर्केर कुकुरलाई के भन्छ है, त्यो त अब थाहा भएन, तर स्याल फर्किने बित्तिकै कुकुर चाहिँ लुरु लुरु आफ्नो घर आउँछ। भनेपछि त्यो कुकुर खाली हात फर्किन्छ, तर त्यो आफ्नो असफलताले आफूले कुखुरालाई ल्याउन सक्दैन, आफूले सफलता पाउन सकेन, अनि त्यो आत्मग्लानीको महसुस गरेर त्यो कुकुरले आत्महत्या गरेको कुरा पनि हामीले सुनेका छैनौँ। बाँदरले पासो लाएको, बाख्रा भिरबाट हाम फालेर मरेको, कुकुरले नदीमा कुदेर आत्महत्या गरेको, सर्प चाहिँ सेरिएर मरेको, भुटीट्याउ डुबेर मरेको, माछोले पानी बाहिर आएर चाहिँ आत्महत्या गरेको, मौरीले विष सेवन गरेको, चिल उड्दा उड्दै चाहिँ जिन्दगीदेखि थाकेर भुइँमा खसेर आत्महत्या गरेको, सिमलका सारा रुखहरू सकिए भनेर गिद्धहरूले चाहिँ सामूहिक आत्महत्या गरेको, यी आदि आदि कुराहरू हामीले कहिल्यै सुनेका छैनौँ। किन त? किनकि जनावरहरूले आत्महत्या गर्दैनन्। तर यो विषयमा पनि विभिन्न तर्क वितर्कहरू सुन्नमा आउँछ। कहीँ कतै फाटफुट्ट जनावरहरूको चाहिँ आत्महत्याको खबर सुन्नमा आएको छ, आउँछ। तर वास्तवमा यी आत्महत्याको कारण नभएर कुनै मृत्युलाई चाहिँ मान्छेले ए आत्महत्या गरे भनेर खबर बनाएका मात्र हुन्। यसको बारेमा खोज र अनुसन्धानहरू भइरहेका छन्, तर जबसम्म प्रमाणित तथ्य अथवा जानकारी आउँदैन तबसम्म हामीले यो भन्न सक्छौँ कि जनावरहरूले आत्महत्या गर्दैनन्। अब कुरो आयो, आखिर मान्छे पनि त एउटा जनावरै हो, फेरि किन मान्छेले आत्महत्या गर्छ होइन र? हो, मान्छे पनि एक जनावरै हो। मान्छे र जनावरमा धेरै कुराहरू मिल्छन्, धेरै कुराहरू साझा छन्, धेरै कुराहरू कमन छन्। जस्तै जन्म हुन्छ, सास फेर्छन्, हिँडुल गर्छन्, शरीरको वृद्धि विकास हुन्छ, खाना खान्छन्, पानी पिउँछन्, एकअर्कासँग आफ्नो भाषामा बोल्छन्, सन्तान जन्माउँछन्, सन्तानको हेरचाह गर्छन्, सन्तानलाई तालिम दिन्छन्, उनीहरूलाई सिप सिकाउँछन्, बुढो हुन्छन्, मर्छन् आदि। तर जनावरहरूले छुट्टै लुगा बनाएर लाउँदैनन्, उनीहरू विवाह गर्दैनन्, आफ्नो सन्तानको लागि भनेर सम्पत्ति अथवा जायजेठा जोडेर राख्दैनन्, भाषा बोल्छन् तर लेख्ने र पढ्ने हुँदैन, र खानाको रूप परिवर्तन नगरिकन जस्तो प्रकृतिमा छ, जस्तो प्रकृतिले दिन्छ त्यस्तै खानाहरू उनीहरू उपभोग गर्छन्। जनावरभन्दा मान्छेमा फरक यति छ कि मान्छेलाई सबैभन्दा चेतनशील प्राणी मानिएको छ, बुद्धि भएको। कसले मान्यो? भगवानले? होइन, होइन, भगवानले होइन। अनि कसले त? जनावरले माने? होइन, जनावरले पनि होइन। अनि कसले त? रुखले, हावाले, पानीले, घामले, केले मान्यो? कसैले पनि होइन। यो त मान्छे स्वयंले मानेको हो। मान्छेले आफूले आफूलाई सर्वश्रेष्ठ मान्यो। कसैले तपाईँ भनोस् या नभनोस्, उसले आफैले म पाएँ भन्यो र यही भ्रम उसले आफ्नो पिँढी दर पिँढीलाई हस्तान्तरण गर्दै गयो।
दिँदै गयो, यही कुराहरू, यही भ्रमहरू छर्दै गयो मान्छेले। संसारमा हामी मानिस सबैभन्दा जान्ने, ज्ञानी, ताकतवर भनेर हाम्रो मन मस्तिष्कलाई तालिम दिइयो। अनि त्यही तालिमको उपज एउटा भ्रमको खेती सुरु भयो। कातर हुनुभन्दा मर्नु बेस, हो हो मर्नु बेस, मर्नु बेस। यस्तो जिन्दगी पनि के जिउनु यार, हो के जिउनु यार, म तिमी बिना मरिहाल्छु, साँच्ची म त मरिहाल्छु। फेल भएको बाले थाहा पायो भने मार्छ, म त आफै मर्छु। ओहो, मैले त गल्ती गरेँ, अब त मेरो लाज हुने भयो, अब समाजले मलाई के भन्ला, मरेपछि त स्वर्ग देखिन्छ अरे। विचार, गलत विचार, गलत सोच, गलत धारणा, हामीलाई सानैबाट गलत तालिम दिइयो। घरबाट होस्, विद्यालयबाट होस् अथवा समाजबाट जित्नै पर्ने कुरा सिकाइयो। जसरी हुन्छ अरूभन्दा अब्बल हुनुपर्छ भन्ने विचारको बीजारोपण गरियो। आफ्नो पुस्ता दर पुस्ताको लागि पुग्ने सम्पत्ति कमाउन सिकाइयो। संसारमा सर्वश्रेष्ठ हामी नै हौँ भनेर सम्झाइयो। हामी भगवान त होइनौँ तर भगवानभन्दा कम छैनौँ भनेर गलत शिक्षा दिइयो। आज यही गलत विचार, गलत सिकाइका कारण प्रकृतिको एक अनुपम प्राणी मानव को आफ्नै अस्तित्व आज लोप हुने अवस्थामा पुगेको छ। आत्महत्या पनि यही गलत विचारको उपज हो। कुनै पनि समस्याको अन्तिम समाधान आत्महत्या कदापि होइन। अब हामीले जनावरहरूबाट धेरै कुराहरू सिक्नुपर्ने देखिन्छ। भौतिक सुख सुविधातर्फ उन्मुख मानव प्रजातिले अब युटर्न लिनुपर्ने समय आएको छ। प्रकृतिको संरक्षण र सम्वर्धन गर्दै आफ्नो जीवनशैली, आफ्नो विचारधारामा क्रमिक रूपले परिवर्तन गर्न जरुरी छ। आफ्नो सन्तानहरूलाई जिन्दगीमा जित्न होइन, जिन्दगीलाई जिउन सिकाउन जरुरी छ। मार्ने मर्ने भन्दा पनि बाँच्ने र बचाउने कला सिकाउन जरुरी छ। भौतिक सम्पत्तिको थुप्रो लगाउने होइन, बरु बौद्धिक र आत्मिक ज्ञान आर्जन गर्न अभिप्रेरित गर्नुपर्ने देखिन्छ। हाल विश्वमा फैलिरहेको कोरोना महामारी पनि मानव जातिलाई एउटा ठुलै पाठ सिकाउन आएको छ। बेलैमा बुझेको राम्रो। हस् त, आजको लागि यति नै। समय र साथको लागि धेरै धेरै धन्यवाद। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि खुसी रहनुहोस्।